के पारा हो तिम्रो? बाटो हेरेर हिँड्न सक्दैनौ?
ऐच, पारा त बब्बाल हो नि कान्छी, बाटोमा तिम्रै फरियालाई ठाउँ छैन, अनि कसरी जानु त?
दिमागमा दाग अनि आँखामा मोतीबिन्दु भएको छ तिम्रो, धेरै नकराउ है फेरि।
आम्मा हो, विचार गर है विचार, यही पारा हो भने जवानीमा जाम लाग्ला नि फेरि।
ए यार रोक न रोक, सबै साथीहरू आइसके क्या मामु। मामु आज मात्रै हो कि मामु, जान्दिनु न प्लिज।
ए बाबु, बाबु, बाबु रोक त।
मामु म गएँ ल, एकैछिनमा आउँछु मामु, बाई मामु।
भर्खरै 14-15 वर्ष भयो, सङ्गत राम्रो छैन, कुन दिन बिग्रिन्छ भन्ने पिर।
यौन तथा प्रजनन स्वास्थ्य र वास्तविक जीवन भोगाईसँग सम्बन्धित एक छुट्टै रेडियो कार्यक्रम, कार्यक्रम किन र कसरी, हरेक शुक्रबार राति 9:15 देखि 10 बजेसम्म। कार्यक्रम प्रस्तोता मन र विवशको साथमा मात्र रेडियो महाकाली 96.2 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiomahakali.com बाट। कहिलेकाहीँ यो माया भन्ने कुराको सुरुवात आकर्षणबाट पनि सुरु हुन जान्छ। कहिल्यै भेटघाट अर्थात् चिनजान नै नभएको किन नहोस्, पलभरको भेट अथवा एकछिनलाई भए पनि एक आपसको ठक्कर नै किन नहोस्, वर्षौँदेखि चल्दै आएको सम्बन्ध पो हो कि लाग्न थाल्दछ। उदाहरणका लागि हामी धेरै टाढा पुग्नु पर्दैन। जसरी फिल्मको स्क्रिनमा अर्थात् फिल्मको पर्दामा एक्कासी हिरो र हिरोइन अकस्मात आँखा जुदाजुदमा पर्न थाल्छन्, मनको ढुकढुकी बढ्न थाल्छ, पछाडिको गीतको धुन अर्थात् ब्याकग्राउन्ड म्युजिक बज्न सुरु हुन्छ। यता तपाईँ हाम्रो जीवनमा पनि यस्तै ढुकढुकी बढिरहेको हुन्छ, त्यही अवस्था सिर्जना हुन्छ। तर हुँदैन त केवल पछाडिको ब्याकग्राउन्ड म्युजिक अर्थात् धुन। जवानी भन्ने कुरो एउटा यस्तो चिज हो कि छेउमा राम्रै केटी देख्यो भने जिब्रो पड्काउँदै हिँड्छ। त्यति बेला उसको सामु संसार अँध्यारो लाग्छ, यतिसम्म कि टुलो टुलो हेरिबसेको चन्द्रमाको चाँदनी समेत। तर जति भन्न सजिलो हुन्छ नि त्यति गर्न सजिलो कहाँ हुन्छ र भने जस्तै कतिपय पलहरू यस्ता पनि हुँदा रहेछन्, उसको एक नजरले गर्लम्मै भुइँमा पछारे पनि शरीरको धुलो झारेर एकछिन पर गएर फर्केर हेर्न मन लाग्छ, विवश बनाउँछ त्यो कुराले। अझै यसमा केही टालटुल गरेर भन्ने हो अथवा बढाएर भन्ने हो भने त्यही फर्केको हेराइ नै आकर्षणको सङ्केत हो। जब यौन सम्बन्ध राख्ने चाहना अर्थात् उमेरले छुँदै गइरहेको अवस्था आउँछ, तब यी सबै लक्षणहरू एकपछि अर्को देखा पर्दै जान्छन्। हुन त बाटोमा एक्लै हिँड्दै गर्दा कतिको मुहार दिमागमा राख्न सकिन्छ होला र, तर एकदमै अर्थात् अति नै मन परेका जतिको भने अवश्य नै राख्न सकिन्छ। यसको अर्थ यो होइन कि हजारौं लाखौंको तस्बिर कसरी दिमागमा सेभ गर्न सकिएला र, तर यो कुरा पक्का हो, एक दिन कसैको सुन्दरता दिमागमा क्लिक हुन्छ भने लामो समयसम्म पनि यो एक प्रकारको छाप दिमागबाट डिलिट गर्न नसकिने गरी बसिदिन्छ। यसको नतिजा त्यति बेला थाहा हुन्छ जब ए यो मान्छेलाई त मैले कतै देखेको थिएँ है भनेर हप्तौँ महिनौ अर्थात् वर्षौँ पछि देख्दा पनि झस्किन पुग्छौँ। यसो भनिरहँदा यो त अति नै भएन र भन्नुहुन्छ होला कतिपय साथीहरूले, किनकि तपाईँ यो चपेटामा पर्नु भएको हुँदैन, अर्थात् पर्नु भएको छैन। यदि पर्नुपर्ने अवस्था आएको खण्डमा पनि उम्किन खोजिरहनु भएको छ भने तपाईँलाई किन भन्ने प्रश्न खडा हुनु स्वाभाविक नै हो।
अझै यसमा गहिरो सम्बन्धको कुरा गरौँ। जब एक अर्काप्रति आकर्षणको चरम बिन्दुमा पुगिसक्छौँ तब त्यो सम्बन्ध यति धेरै नजिकको हुन्छ, चाहे प्रेम गर्ने जोडीमध्ये एउटा मात्रैको पनि हजारौँ कमजोरी किन नहोस्, ती सबै कमजोरी सँगसँगै भोग्न तयार हुन्छन्। झुपडीकै बास किन नहोस्, खानालाई घाँस नै किन नहोस्, सच्चा सम्बन्ध त्यही अथाह मायाको सुरुवात अर्थात् आकर्षणले नै मजबुत बन्दै जान्छ। उसले बोल्ने हरेक शब्द प्यारो लाग्न थाल्दछन्। उसँग बिताइरहेका हरेक पलहरू अविस्मरणीय बन्दै जान्छन्। यतिसम्म कि काँडा पनि नबिजोस लाग्छ उसलाई, आफू किन मृत्युको मुखमा नपुगोस्।
मनसँग मन जोडिएको सच्चा सम्बन्ध यति गाढा हुन्छ, उसका विपना रङ्गीन अनि आफ्ना सपना रङ्गीन चाह हुन्छ। त्यसै त्यसै मन बहकिन थाल्छ कहिलेकाहीँ, कतै मेरो सानो सानो गल्तीले पनि उसको मनमा ठुलो चोट पर्छ कि भनेर। हो, त्यही मायामा रुमल्लिएको सहरभित्र हुन्छन् अनगिन्ती रहरहरू। अनौठो छ यो माया भन्ने शब्द नै। एकचोटि कसैसँग जोडिसकेपछि अरूसँग जीवन बिताउन कल्पनासम्म गर्न पनि मनले मान्दैन। सानो सानो त्यान्द्राहरू जोडी चराले बनाएको गुड जब भत्किन पुग्छ नि, केही कारणवश घर्नघाटको हुन्छ उनीहरूको जीवन। केही हदसम्म मानिसको जस्तो कठोर मन हुँदैन चरीसित, र फेरि नयाँ गुड बुन्ने तयारी थाल्दछ। तर तपाईँ हाम्रो यो मन भन्ने चिज यस्तो छ नि, एकचोटि टुक्रिएपछि जोड्न निकै कठिन हुन्छ।
यौन प्रजनन स्वास्थ्य तथा वास्तविक जीवन भोगाइहरू किन हुन्छ यस्तो र कसरी सही ढङ्गले चलाउन सक्छौँ तपाईँ हामीले हाम्रो जीवनशैली। कहिले यौन विज्ञसँगको सरसल्लाह त कहिले जानी नजानी तपाईँ हामीले गरिरहेको भुलचुकमा अलिकति भए पनि मलमपट्टि लगाउने प्रयास।
गर्ने एक छुट्टै रेडियो कार्यक्रम किन र कसरीमा मुसुक्क मुस्कुराउँदै खुसुक्क केही रमाइला कुराकानी अनि केही मन छुने कुराकानी गर्न टुप्लुक्क उपस्थित भइसक्यौँ। साथी मनसँगै म विवश पनि।
बस्नुभयो माया गरेर अनि केही कौतूहलता बोकेर कार्यक्रम किन र कसरी सुन्नको लागि विशेष धन्यवाद तपाईहरूलाई।
रेडियो महाकाली 96.2 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiomahakali.com बाट एकैसाथ कार्यक्रम किन र कसरी सुनिरहनु भएको छ। हामीलाई सामाजिक सञ्जाल फेसबुकमा विवश मनको एउटा फेसबुक आइडी भेटाउनुहुनेछ। कार्यक्रम किन र कसरीका लागि हामीले एउटा स्ट्याटस राखेका हुन्छौँ प्रत्येक हप्ता र कमेन्ट बक्समा गएर तपाईँहरूले मजाले कार्यक्रमको विषयको बारेमा आफ्नो मनमा लागेको विचार कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।
विवश, यो अट्र्याक्सन कसरी हुन्छ यार, यो विषयमा कुरा गरौँ न।
तिमीले भने जस्तै मन, हामी अब एट्र्याक्सन कसरी हुन्छ भन्ने विषयमै कुराकानी गरिरहेको होइन, बुझ्यौ नि श्रोताहरू, हामी जानकारी गराइरहेछौँ तपाईँलाई। हामी अहिले चाहिँ कसरी पाटोमा छौँ यो विषयमा अब खुलेर चर्चा गरिरहेछौँ। कसरी यो एट्र्याक्सन हुन्छ, तिम्रो विचारमा के लाग्छ? पहिला लभ हुन्छ अनि एट्र्याक्सन हुन्छ जस्तो लाग्छ कि पहिला एट्र्याक्सन हुन्छ अनि लभ हुन्छ?
खासमै भन्नुपर्दा म त्यति लभ र अट्र्याक्सनमै परेको त होइन। अब तिम्रो यो कुराहरूले गर्दाखेरि म अट्र्याक्सन र लभमा पर्ने जस्तो चाहिँ देखिन्छ है यार।
ओके, अब सङ्गतले चाहिँ मान्छेलाई कहिलेकाहीँ पोख्त बनाउँछ भने जस्तो जुन माया अनि एट्र्याक्सनको कुरा छ नि, यो कसरी हुन्छ भन्ने कुरालाई चाहिँ हामी अगाडि बढाइरहेका छौँ।
हेर विवश, एट्र्याक्सन नै पहिला हुन्छ जस्तो लाग्छ। सपोज तिमी बाटोमा हिँड्दैछौ, एक्कासी तिम्रो नजर सुन्दर चिटिक्क परेकी केटीमा पर्छ। अब तिमी बहाना बनाउन थाल्छौ, अब तिमी त्यसको नजिक हुन थाल्छौ, उसको सुन्दरताले तिम्रो दिमाग नै खलबलाउन थाल्छ।
त्यसपछि
अब तिमीलाई त सुन्दरताले त्यति बेला त पिरोल्छ पिरोल्छ।
राइट।
अब राति पर्दाखेरि, खाँदाखेरि, सुत्दाखेरि हरेक पल उनै वरिपरि भयो जस्तो आभास हुन्छ कि तिमीलाई। फेरि यसमा गाडा मायाको कुरा गर्लौ तिमी, वर्षौँदेखि चलिआएको माया त होइन नि, सिर्फ उसको सुन्दरताको कुरा मात्रै गरिरहेको छु मैले। भेटेको 2 मिनट भएको हुँदैन, तिमीले उसका हरेक अङ्ग, नाक, आँखा, ड्रेस सबैलाई दिमागमा राखिदिन्छौ। फेरि अर्को दिन पनि तिमी त्यसकै पिछा गर्न थाल्छौ। अब अस्ति जुन बाटोमा तिमीले त्यसलाई देखेको थियौ त्यही बाटोमा बस्न थाल्छौ, त्यसकै पर्खाइमा बसेको हुन्छौ तिमी। जस्तो केटाले केटीलाई मन पराएको हो मनमा नै भने उसले इसारा दिन्छ, सिधै भन्न नसके पनि साइकलको घन्टी बजाउन थाल्छ, मोटरसाइकल हो भने 4 फन्का लगाउन थाल्छ उसको वरिपरि, अनि जसरी नै उसलाई आफूतिर आकर्षण गर्न खोज्छ। र त्यही ठाउँमा यदि केटी हो भने लुकी लुकी हेर्छ, लजाउँछ अनि मुसुक्क हाँस्छ। बुझ्नुपर्छ उसको दिलमा पनि ठाउँ खाली छ र अनि माया अगाडि बढ्न सक्छ।
ल सुन, तिम्रो यो कुराको ठ्याक्कै उल्टा भन्छु यार म। तिमीले एट्र्याक्सनबाट लभ भन्यौ, पहिला लभ त्यसपछि एट्र्याक्सन। अब यसमा खास कुरा लभ र एट्र्याक्सन भन्ने कुरा हामीले किन भागमा पनि धेरै कुराकानी गरिसकेको अवस्था हो। सपोज तपाईँ एक हिसाबले होइन एकअर्काप्रति जब मन पर्ने अवस्थामा पुग्नुहुन्छ, त्यो अवस्थामा कहिलेकाहीँ सुन्दरता हुँदैन कसैमा होइन। एउटा भगवान्ले दिएको रूप हो, उसले पनि सुन्दर हुन त खोज्छ नि। अब मन त मनै हो नि आखिर कसैको होइन। अब उसले मनमा नै मन पराउन थाल्यो भने उसमा सुन्दरता हुँदैन। र त्यसपछि उसले आफूले कुन तरिकाले हुन्छ उसलाई चाहिँ आकर्षण गराउने क्या, आफूतिर कसरी एट्र्याक्ट गर्ने, मैले राम्रो व्यवहार देखाएर हुन्छ कि माया बस्छ नि, मनै त हो। त्यो कन्डिसनमा कस्तो भइदिन्छ भने उसले अब तिमीलाई चाहिँ आफूतिर आकर्षण गर्नुको लागि तिमीले केही हदसम्म त्यो सुरुमा एट्र्याक्सन छैन तिम्रो, तिमीले वास्तै गर्दैनौ, तर यस्तो पल पनि आउँछ तिमी उसको लागि मरिहत्ते हुन सक्छौ। त्यो पल भनेको उसले आफ्ना राम्रा पक्षहरू देखाउन खोज्छ, जस्तो उसको व्यवहार होइन, र त्यसपछि उसले तिम्रो लागि चाहिँ राम्रो कुराहरू, जस्तो तिमी यताउता छौ भने होइन, तिमी कतै गएको बेला अथवा तिम्रो लागि चाहिँ साथीहरूबाट भन्न लगाएर हुन्छ कि, त्यसपछि तिमीतर्फ चाहिँ अलिकति एउटा उत्सुकता हुन्छ उसलाई। एट्र्याक्सनलाई चाहिँ उसले लभमा परिणत गर्न खोज्छ र केही कुरा अलिकति उसको होइन उसले धेरै रेस्पोन्स देखाउन थाल्यो त है भनेर मनै त हो दया लाग्छ र तिमीले केही अलि रेस्पोन्स दिए जस्तो गर्छौ। जबसम्म उसले तिमीलाई साबित गर्दैन नि मैले मन पराउँछु भनेर,
भन भन।
तबसम्म एकदमै आफ्नो तर्फबाट उसले फुल दिइरहेको हुन्छ क्या। फेरि कस्तो फुल भने?
भन्दै जाउँ न।
कुखुराको फुल होइन फेरि,
हो,
गुलाब पनि होइन यार,
अनि यो फुल चाहिँ के को?
फुल भनेको पुरा क्या, पुरा दिइरहेको हुन्छ।
ए पुरै दिइरा हुन्छ।
के पुरा भन्ला फेरि?
के दिन्छ त यार यो पुरा भनेपछि फेरि?
तेरि यार, पुरा मन तन सबै दिन्छ क्या। यो कुरा एकदमै सिरियस पनि हो। जस्तो तिमीले उसले साबित गरिसकेपछि पहिला तिम्रा आकर्षण नहुने कुराहरू पनि आकर्षणमा परिवर्तन हुन्छन् क्या। जब तिमीले सुरुमा उसको अनुहार अलिकति हेट गर्थ्यौ, उसको बानीले तिमीलाई चाहिँ नजिक बनायो र त्यसपछि जब आफूले माया गर्ने मान्छे यति प्यारो हुन्छ नि, सुरुमा एट्र्याक्सनबाट सुरु नभएको मान्छे पछि एट्र्याक्सनमा परिवर्तन हुनको कारण के त?
जस्तो हामी पहिला पहिलाको कुरा गरौँ एकछिन। पहिला के गर्थे भनेपछि हाम्रो पुर्खाहरूले अपरिचित मान्छेसँग बिहे गराउँथे, अझै पनि त्यो छ, तर पहिला चाहिँ हाम्रो धेरै नै हुन्थ्यो। दुईटा अपरिचित जोडीबीच जब बन्धन बाँधिन्थ्यो, फोटोमा हेरेर मात्रै पनि बिहे गराइन्थ्यो। त्यस्तो सम्बन्धमा अब फोटोमा देखिने मान्छे र रियलमा देखिने मान्छे त अब फरक हुन्छ नि। फेरि त्यसमा पनि कहिले नदेखेको मान्छे, अब सुरुमै नजिक हुनु पर्यो, त्यसको रूप सुन्दरता एकअर्कालाई मन नपर्न पनि सक्छ। तिनीहरू बिचमा शारीरिक सम्बन्ध पनि राख्नसम्म पनि इच्छा नहुन सक्छ। तर त्यही सम्बन्ध केही दिनपछि यतिसम्म गाढा हुँदै जान्छ, बिस्तारै घोलमिल हुँदाखेरि, बिस्तारै माया बढ्दै जाँदाखेरि त्यो सम्बन्ध नसोचेकोसम्म पनि हुन सक्छ। र त्यसरी पनि लभबाट अट्र्याक्सन भयो, होइन त?
गजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो मायामा। गजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा। निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा। निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, ज्योति बन्यो कलिलो मायामा। काजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा। पातली त्यो मधुर ओठ स्वाद बनी पस्यो पस्यो यो दिलैमा। मिले कति दाँतका पंक्ति, मिले कति दाँतका पंक्ति, मोती बने कलिलो मायामा। गजलु ती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा। कालो लामो परेली केश, छल परे कलिलो मायामा। गजलु ती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा।
विवश, हामीसँग अस्ति यही बारेमा निर्मलीले पनि कुरा गरे होइन?
ए अँ यार है, निर्मलीको कुरा सुनौ।
एकैछिन त्यो कुरा सुनौ है त।
ओ गीत पनि कस्तो रमाइलो सुनियो, फेरि लगत्तै निर्मलीको कुरा। अब चाहिँ हाम्रो केही निचोड होइन कसरी चाहिँ हुन्छ त भन्ने कुरामा चाहिँ छौँ। यसपछि हामी निर्मलीको कुरापछि समाधान पनि लिएर आउनेछौँ।
सुन्दै गर्नुहोला कार्यक्रम किन र कसरी।
माया र आकर्षणको सम्बन्ध अनौठो एक प्रकृतिको then हो। यस्ता कथा थिए होलान् कसैका, छन् अहिले पनि र हुनेछन् युगौं युगसम्म पनि। जीवन चक्र हो, प्रक्रिया चलिरहन्छ। आकर्षण शब्द सुन्दा पनि आङ जिरिङ्ग भएर आउँछ। अन्यायसै कसैसँग कसरी आकर्षण हुन्छ र आकर्षण पछिको अवस्थालाई कसरी बसमा ल्याउन सकिन्छ त्यसको बारेमा अलिकति कुरा गरौँ। जब प्रेम सम्बन्ध गाँस्ने उमेर हुँदै जान्छ नि, तब विपरीत लिङ्गप्रतिको नजिक हुने आधार नै आकर्षण हो। यो एउटा कठोर परिस्थिति पनि हो। घर, समाज, दाजुभाइ कसैको प्रवाह नै नगरी एकतर्फी निर्णय लिने अर्थात् स्वविवेकले गरिरहने एक प्रकारको जिद्दी नै हो। अझ भन्ने हो भने नि यो विषयको शिकार धेरैजसो गलत सही निर्णय लिन सक्ने क्षमता नभएका अथवा किशोर किशोरी उमेर समूहका व्यक्तिहरू यसको शिकार बन्न जान्छन्। मनै त हो, कसैप्रति यति धेरै आकर्षण हुन खोज्छौँ हामी कि उसलाई जिन्दगीको सब थोक ठान्न थाल्दछौँ। कहिल्यै पनि आफ्नो मनलाई एकचोटि पनि प्रश्न गर्दैनौँ कि उसको आकर्षण म प्रति छ कि छैन भनेर। त्यसैले यसलाई प्रष्ट पारेर तपाईँ हामीले बुझ्नै पर्ने भनेको माया र आकर्षण त्यति बेला हुन्छ जब एकअर्काका लागि जस्तो सुकै परिस्थितिमा पनि साझेदार बन्न सकौँ, जिम्मेवार बन्न सकौँ, पल पल मर्न सकौँ अनि सयौं जङ्घार सँगै तर्न सकौँ।
अब निर्मलीको यति कुरा सुनिसकेपछि त सायदै हामीसँग धेरै सोलुसनको पाटो खोजिरहनु पर्ला जस्तो लागेन। तपाईँसँग छँदैछ, तपाईँहरूले पनि मजाले साथ दिनुहुनेछ। हाम्रा कमी कमजोरीहरूलाई पनि तपाईँहरूले अझै औँलाइदिनुहुनेछ। अझै केही धेरै कमी कमजोरीहरू हुन सक्छन्।
सुरुवातमा हाम्रो केही कमी कमजोरी पनि हुन सक्छन्, त्यसको लागि तपाईँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाहरू पनि हामीलाई जरुरी छ।
सल्लाह, सुझाव र प्रतिक्रियाको आधारमा नै हामी चल्नेछौँ र अबको अर्को शुक्रबार हामीले तपाईँको लागि फेसबुकमा, सामाजिक सञ्जाल फेसबुकमा
BIBASS विवश MAN मन भनेर खोज्न सक्नुहुन्छ।
एउटा स्ट्याटस हुन्छ। प्रत्येक हप्ताको शुक्रबार राति 9:15 देखि हामी करिब करिब 10 बजेसम्म जोडिन्छौँ। सल्लाह, सुझाव, प्रतिक्रिया सँगसँगै हामीले राखेको विषयमा पनि प्रतिक्रिया चाहन्छौँ हामी। जस्तो हामीले फरक हप्ता फरक फरक विषयमा कुराकानी गर्ने गर्छौँ र त्यो विषयमा तपाईँको विचार पनि कार्यक्रम किन र कसरीबाट समेट्ने प्रयास गर्नेछौँ।
आजलाई अब कार्यक्रमलाई बिट मार्ने बेला पनि भयो।
अर्को हप्ता फेरि आउँछौँ हामी नयाँ विषयको साथमा र पक्कै पनि अर्को हप्ता तपाईँको प्रतिक्रियाको साथमा पनि आउनेछौँ। हामीले भनिसक्यौँ, सामाजिक सञ्जालमा जोडिएर पनि धेरै कुराकानीको जानकारी पाउनुहुनेछ। यति बेलासम्म रेडियो महाकाली 96.2 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiomahakali.com बाट एकैसाथ कार्यक्रम किन र कसरी सुनेर साथ दिनुभयो, त्यसको लागि पनि अझै विशेष धन्यवाद भन्दै आजको यो श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म विवश एकैसाथ जान्छौँ है, फेरि अर्को हप्ता आउँछौँ नि।
र म मन
नमस्कार, शुभरात्रि।
नमस्कार, शुभरात्रि।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
तिमी हुँदा लाग्छ मलाई संसार मेरै जस्तो, तिमीलाई नदेख्दा केवल एक पल, तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो।
तिमीले फेर्ने सासमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। तिमीसँगै जोडिएका हरेक खुसी मेरा, तिम्रो साथ नहुँदा छैन कुनै चाह, तिम्रो साथ नहुँदा छैन कुनै चाह। नछन् सपना मेरा।
तिम्रो हर पाइलामा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।